जब टुट्छन् सम्बन्धहरू दुख्छ मुटु अनि पोल्छ मन। जब टुट्छन् सम्बन्धहरू दुख्छ मुटु अनि पोल्छ मन। सताउँछन् बितेका पलहरूले अनि थाहै नपाई भिज्छ नयन।
चोट दियो मुटुभरि, चोट दियो मुटुभरि, चोट दियो।
अचेल तिम्रो याद धेरै आउँछ। साँच्चै मलाई यो संसारमा मान्छे भएर बाँच्न अप्ठ्यारो भएको छ। तिम्रो यादहरूको सहारा लिई हाँस्ने प्रयास गर्दैछु। तिमीलाई मेरा यादहरूले नाफा होइन नोक्सान गरे होलान्, तर मलाई तिम्रा यादहरूले फाइदा गरेका छन्। धेरै फस्टाएको छ यो व्यवसाय आजकल। जिन्दगीमा सुख दुःख दुवै हुन्छन्, दुःख नभई सुख हुँदैन। आँखाहरूबाट आँसु नचुई ओठमा आँसु फल्दैन रे। धेरै मान्छेहरू भित्र पीडा लुकाई बाहिर फिस्सा हाँस्ने गर्छन् र म पनि त्यस्तै। मलाई लाग्न थालेको छ मान्छे भएर यो दुनियाँमा बाँच्न सजिलो छैन। कसै कसैले भन्लान् बाँच्न सजिलो छ भनेर, तर मलाई लाग्दैन। हेर न, समाजले पनि चोखो र निश्चल प्रेमलाई अपराध सम्झन्छ। यो समाजले अझसम्म पनि माया के हो भन्ने बुझेको छैन। प्रेम विचित्र छ, जसले रुवाउँछ उसैले हँसाउँछ, थरी थरीका सपना देखाउँछ, अन्तत उसैले सपनाहरू तुहाइदिन्छ। कस्तो विडम्बना। मान्छेले गर्ने प्रेम पनि फरक फरक हुन्छन्। कसैको आँखाले प्रेम गर्छ, कसैको कान, कसैको बोली त कसैको मनले प्रेम गर्छ। हो, म तिमीलाई पनि प्रेम गर्थेँ। जीवनको दौरानमा मैले धेरै सहपाठीहरूलाई भेटेँ र कतिले मलाई। सोचेको थिएँ त्यही यात्रामा भेटिएकी तिमी भने कहिल्यै टाढा हुने छैनौ, कहिल्यै नमेटिने गरी मनभित्र एउटा सानो छाप्रो हालेर बस्नेछौ। कोही मान्छे आँखाबाट फर्केर गए त कोही मनबाट। त्यही बाटो हुँदै आएकी तिमी भने फर्किनु त परै जाओस्, मनमा एउटा अड्डा जमाएर बसेकी थियौ। म भने तिमीलाई आकाशका तारा अनि समुद्रको मोती खोज्नमा व्यस्त भइरहेँ। मेरो एउटा मन छ, त्यही मनले तिमीलाई भित्र लुकाएर राखेको थियो, कसैले नदेख्ने गरी। मैले तिम्रो तस्बिरलाई आँखामा राखेको थिएँ, तर हिजो आज प्रेमभन्दा पनि ठुलो याद हो कि जस्तो लाग्न थालेको छ। किनभने प्रेम खुसीमा मात्र हुन्छ, दुःखमा हुँदैन। अचेल हाँसो पनि बिरानो लाग्न थालेको छ। सायद मनभरि पीडा भएर होला। यदि मनमा लागेको दाग साबुन पानीले पखाल्दा सफा हुने भए पखाल्न हुन्थ्यो। यो मन पनि कस्तो कमलो, पीडा भए कि चसक्क चस्किन्छ भने आफ्नो मान्छे अलि टाढा हुँदा मन भतभती पोल्न थाल्छ। आखिर मन किन दुख्छ होला? न चोट लागेको हुन्छ न दाग नै बसेको हुन्छ। मलम बनेर आउँछन्, पछि खुकुरी भएर जान्छन्। आखिर किन मान्छेहरूलाई यही कुराले पिर लाग्छ, चित्त दुख्छ? तिमी मनमा बसेकी थियौ र त मेरा मनभरि हजार हजार सपना आँखाभरि रहरै रहर चाङ लागेका थिए। ती रहरहरू आज अनायासै बिलाएर गएका छन्। ती आशाहरूमा हिजो आज खडेरी परेको छ। तिमीले मलाई छोडेर गयौ, तर याद र अतीतहरू मलाई नै छोडेर। तिमीले जुन दिन यो मनको बाटो हुँदै बस्नुहोस् म गएँ भनी हात हल्लाउँदै गयौ, त्यही दिनबाट कहिल्यै फर्केनौ। यादहरू मसँगै हुन्छन् हरेक बखत हरेक क्षण। मलाई कहिले एक्लो हुन दिँदैनन्। अतीतहरूले राज गर्छन् मेरो मनमा। त्यसैले तिमीभन्दा तिम्रो यादहरूको बढी माया लाग्छ मलाई। तिमीले जसरी मलाई छाडेर गयौ नि, त्यसरी यादहरूले मलाई छाडेर जान सक्दैनन् र मलाई यादको औधी माया लाग्छ। सायद मनमा चोट परेपछि आँखाले सहन सक्दैन र आँसु बगाइदिने रहेछ। कुलेसो खनेर मनको फाटमा आँसुले सिँचाइ गरेको छु। रुवाईले आफैलाई कमजोर बनाउँछ भनेको सुन्दा म रोइरहेको हुन्छु। खै मलाई थाहा छैन, सबैलाई थाहा हुन्छ रे कसैले चोट दियो भने अरू होइन मन दुख्छ भनेर। मन दुख्यो भने किन आँखाबाट आँसु झर्छ रे? मनले कतिलाई प्रेमको व्हीलचेयरमा राखेको हुन्छन्। मलाई प्रेम गर्नेहरूप्रति माया लाग्दैन, रिस उठ्छ। मान्छेहरूको मन पनि कस्तो हुने, आफै रुवाउने आफै हँसाउने। हामी त संसारमा माग्न जन्मिएका मान्छे। सानो हुँदा आमासँग रोटी, स्कुल जाँदा साथीसँग कलम र अरू कसैको हुन लागे कि तिमीसँग माया मागियो। के मागिएन जिन्दगीमा? म आफैलाई सम्हाल्ने कोसिस गर्छु बेला बेला, तर सक्दिनँ सम्हाल्न मनलाई। कहिलेकाहीँ तिमी भने सपनीमा आउँछौ, सिरानी भिजाएर जान्छौ। आखिर मन पनि अचार चाखे झैँ चाख्न मिल्ने भइदिए। जीवनमा कहिल्यै रुनु पर्ने थिएन, चाखेरै थाहा पाउने थिएँ कि तिम्रो मन कस्तो छ भनेर। जे भए पनि, जस्तो भए पनि म तिमीलाई घृणा होइन, माया गर्छु, त्यो पनि सच्चा मनले। तिमीले त मेरा नाम तिम्रो मनको पानाबाट मेटाइसक्यौ होला, तर म तिम्रो नाम मेट्न त के, केर्न पनि सक्दिनँ। तिमीले गाली गरे पनि माया गरे जस्तो लाग्छ। मान्छेहरूको बानी खत्तम हुँदो रहेछ। जसले मित्र भनेर सम्मान गर्छ उसैले आँखाको कसिङ्गर सम्झिने रहेछन्। यस्तै हुने रहेछन् मान्छे र मान्छेका मनहरू। सँगै यात्रामा हिँडाउने र बीचमा पुर्याएर छाड्ने। म मान्छेको मनलाई सल्युट गर्छु। जे भयो भयो, धन्यवाद तिमीलाई। जीवनमा हँसाउने आफन्तहरू धेरै हुन्छन्, रुन तिमीले सिकायौ। म आफूले आफैलाई चिन्न सकेको थिइनँ, तिमीले चिनायौ। सुखमा रमेको थिएँ, आँसु के हो बुझायो, जीवनको अर्थ सिकायो। मान्छेले भनेका कुनै नाटकका पात्र रहेछन्। तिमीले खुसी र सुखीको भूमिका पायौ, मैले दुखी र धोका खानेको। कसैलाई केही भन्नु छैन, आफ्नो भूमिका आफै निभाउन जानेको छु। तिमीले मलाई आफ्नो मनबाट निकाले पनि तिम्रा यादहरूले मलाई निकाल्न सक्ने छैनन्। म त्यसैमा ढुक्क छु। सधैँ खुसी र सुखी रहनु, दुःखमा आँसु कहिल्यै नझार्नु, ओठमा आँसु कहिल्यै नटुटोस्। धन्यवाद तिमीलाई। उही तिम्रो नालायक साथी, कार्की डाँडा 9 मुगु।